प्रतिनिधि सभा र प्रदेश सभाको दुई चरणमा भएको निर्वाचन पश्चात सम्भवतः देशभरिबाट नै मत परिणामहरू आइसकेको छ र आउने क्रम अझै जारी छ र उम्मेद्वारहरू पनि लगभग चुनिसकेको छ। अहिले हामी विभिन्न क्षेत्रहरूमा गएर, विशेष गरी काठमाडौँ र ललितपुरको विभिन्न क्षेत्रहरूमा गएर मतदाताहरू के भन्छन् त, काठमाडौँ र ललितपुरको मत परिणाम आएसँगै मतदाताहरूमा कस्तो खालको अपेक्षा छ, आफूले चुनेको उम्मेद्वारले के काम गरिदियो भने हुन्थ्यो भन्ने खालको उनीहरूको अपेक्षा के कस्तो छ, हामीले विभिन्न ठाउँहरूमा गएर बुझिरहेका छौँ। यसै क्रममा अहिले हामी ललितपुरको मङ्गल बजारमा आएका छौँ। 3वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 6वटा प्रदेश सभा निर्वाचन क्षेत्र भएको ललितपुरका जनता जो आम मतदाताहरू के भन्छन् त, के अपेक्षा छ आफूले जिताएर पठाएको उम्मेद्वारहरूबाट, हेरौँ उनीहरू के भन्छन्।
अहिले हाम्रो समस्या चाहिँ के हो, बजारको भाउ हेर्नुपर्छ उनीहरूले जनताको लागि है, त्यो हेर्नुपर्छ उनीहरूले मुख्य चाहिँ।
अनि उनीहरूले यो काम गरिदिन्छ जस्तो लाग्छ हजुरलाई, आफूले चुनेर पठाएको मान्छे?
खोइ उनीहरूले पहिला उनीहरूले गर्छु भनेर भनेको छ, अब गर्छै गर्दैन उनीहरूले। अब पछिको लागि बाटो हो यो, त्यो हेरेर गएपछि पनि उनीहरू आउनु पाउँछ, राम्रो गर्यो भने, नराम्रो गरेर आउनु पाउँदैन। चुनावमा इलेक्सन भनेको यही हो।
जितेर जानेहरूले सबभन्दा ठुलो जनताको काम गरिदियो भने पहिला जस्तो नहोस्, सबै जनताको सुविधाको लागि यो भूकम्पले सबै मन्दिरहरू भत्किरहेछ, यो सबै जीर्णोद्धार होस्, यही भन्न चाहन्छु।
जस्तो उनीहरूको मेन अब जति पनि अहिले हाम्रो उम्मेदवारहरू हुनुहुन्छ, चुनाव आउनुभएको छ, उनीहरूले चाहिँ अब हामी समृद्ध नेपाल बनाउँछौँ भनेर अगाडि बढिराख्दाखेरि तत्काल चाहिँ हामीलाई के कुराको आवश्यक हो र त्यो समृद्ध नेपाल उनीहरूको म्याच हुन्छ जस्तो लाग्छ हजुरलाई?
सब म्याच त होला, सबभन्दा पहिला चाहिँ यो भूकम्पले ढलेका घरहरू मन्दिरहरू यो पुनर्निर्माण गरिदिए जनतालाई राम्रो हुन्थ्यो जस्तो लाग्छ।
आशावादी हुनुहुन्छ गर्लाई गर्दैन?
आशा नै बारी छौँ, आशावादी छौँ।
आशावादी हुनुहुन्छ। हस्,
हामीले केही पनि राखेको छैन, आउनु त आयो, तर हाम्रो विचार अनुसारले काम गरे हुन्छ। सबैको भोट लिइसकेपछि होइन, कामको कसैले भन्नु नपरोस्, काम चाहिँ राम्रो गर्नु पर्यो। अब नआउने आउने चिजलाई रोक्नु हुँदैन। जस्तै अब पानी आउने भनेर उनीहरूले आश्वासन दियो, आश्वासनमा खण्डमा त्यो पानी चाहिँ सरल ल्याउनु पर्यो। पहिले पनि उ गर्दाखेरि पानी आउँछ, यसो गर्ने उसो गर्ने भन्यो, खालि आसपास मात्रै दिएर गयो, तर पानी पनि आएन। मान्छेलाई त खालि अब पानी नआइकन पैसा तिरिरहेको छ, हामीले धारा लिइरहेको छौँ,
त्यो गरिदिनु पर्यो। अब
त्यो अब चाहिँ गर्नु पर्यो।
गर्छ कि गर्दैन के आशा छ?
अब होइन, त्यो आशा त अब उनीहरूले पाइप राखेको अनुसारै त आशा छ होइन, आशा नभएको त होइन छ, तर वास्तवमा पुरा कहिले गर्छ कहिले गर्छ ठेगान छैन। हामीलाई उनीहरूको त अहिले मात्रै भर्खर मात्रै ऊ भयो, सुरुवात भयो उनीहरूको। अब उनीहरू मिलेर जाँदाखेरि सबै कुरा मिलेर नै काम गर्नुपर्छ, सबैलाई समातेर समेटेले समातेर मिलाउनु खोज्छ। हाम्रो पनि कुरो सुन्नुपर्छ, उनीहरूको कुरा पनि हामीले सुन्नुपर्छ, त्यो भए मात्रै काम ठिक होला जस्तो लाग्छ।
विशेष गरी 10वटा निर्वाचन क्षेत्र रहेको काठमाडौँका मतदाताहरू आफूले चुनेर पठाएको प्रतिनिधि, आफूले चुनेर पठाएको उम्मेद्वार, विजयी उम्मेद्वारहरूबाट के अपेक्षा छन्, उनीहरू कतिको ढुक्क छन् त, उनीहरूले अब आम नागरिकको समस्या समाधान गर्लान् या नगर्लान्, उम्मेद्वारहरूबाट के अपेक्षा गरेका छन् त काठमाडौँका काठमाडौँवासीले? आज हामीले विशेष गरी बसन्तपुरमा रहेका मतदाताहरूसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
देश विकास गर्ने त्यही हो सबभन्दा। अब मान्छेले खानेपानी होइन, बाटोघाटो त्यही सुविधा चाहियो। यो भवनहरू दरबारहरू बनाउनु आवश्यकै परिरहेछ, ढिलो भइरहेछ होइन। भूकम्प गएको 3 वर्ष भइ लागिसक्यो, गर्नु त पर्यो नि। उसले रोक उसले रोक गर्छ, उसले तान्छ खुट्टा तान्छ, उसले खुट्टा तान्छ, त्यही भएर कतिचोटि यहाँ चाहिँ नि आन्दोलन पनि भएको थियो नि।
राम्रो व्यवस्था भयो भने टुरिस्टहरू आउँछ, राम्रो हुन्छ जस्तो लाग्छ।
अनि अरू के छ समस्या, के छ तत्काल अहिले तपाईँहरूको?
अनि केही नि छैन, हामीलाई ठिकै छ।
भनेपछि उहाँहरूले जसरी गरिदिए पनि हुन्छ तर काम चाहिँ गर्नु पर्यो भन्ने हो।
हजुर हजुर।
मुखले भन्छ कामले गर्दैन है।
अब चाहिँ बुढाबुढीको चाहिँ नि उ पनि गर्दैन, अब बनाउने भने ठाउँ पनि बनाउँदैन। अब यस्तो ठाउँ यो भइरहेको छ, यस्तो भत्केर जताततै होइन यस्तो गरेर भइरहेछ। अब खै अब हामीलाई त राम्रोसँग चाहिँ व्यवहार गरिदिएर चाहिँ नि अब महँगी यस्तो बढेको छ, हो कि होइन? म अब त्यस्तो मिलाउनु पर्यो, सबै उ गर्नु पर्यो नि। अब मुखले भन्छन्, कामले गर्दैनन्, अनि के गर्ने अब खै नानी?
अनि तत्काल चाहिँ आफू जुन तपाईँहरूले मत दिएर मत प्रयोग गरेर जानुभएको छ, उहाँहरूले चाहिँ अब तत्काल हामीलाई चाहिँ के गरिदियो भने सजिलो हुन्छ जस्तो लाग्छ?
तत्काल यही हो, अब महँगी नबढाउने, अब चाहिँ नि यस्तो राम्रो व्यवहार गर्दै जाने। अब के हामीले के भन्ने होइन? अब यो बाटोघाटो हिँड्न नहुने छ, हो कि होइन? गर्छौँ गर्छौँ भन्छन्, भत्तम बनाउँदैनन्, हिँड्न नहुने छ। अब बुढाबुढीको सेवा पनि गर्दैनन्, त्यही हो नानी। अर्थ त अब के, अब राम्रो यस्तो व्यवहार राम्रो गरिदिए हुन्छ हामीलाई त।
अब आशावादी नै भएर चाहिँ भोट हाल्यो हामीले होइन, र गर्छन् होला जस्तो लाग्छ होइन। र अहिले अब जिताएर त हामीले प्रतिनिधि बनाएर पठाएछौँ, बनायौँ होइन। त्यस कारणले चाहिँ अब जस गर्छन् होला, हेरौँ। अब भर्खर त उनीहरूको हातमा जिम्मेवारी आएको छ, पछिको अब उनीहरूको जिम्मेवारी कस्तो गर्छ त्यो त आशावादी छु।
आशावादी हुनुहुन्छ?
देशको युवाहरू त विदेश जानु नपरोस्, बाटोघाटो बनाइदियोस् होइन, काठमाडौँ हरिभरा बनाओस्, सरसफाइ होस् होइन। अब जस्तो कि हाम्रो जति जति यङहरू छ सबै विदेश विदेश पलायन भएर उता विदेशमा गइन्छ होइन। लाइन लाइन बसेर देखाएको छु मैले, कोरिया, दुबई, कतार, मलेसिया, यहाँ सबै भर्खर भर्खरको पढे लेखे जति सबै उता विदेशमा गएर बसेका छन्। हाम्रो नेपालमा चाहिँ कसले प्रगति गर्ने? बेरोजगारीहरूलाई रोजगार होस्, बाटोघाटो बनाइदियोस् होइन, सरसफाइ होस् भन्ने म चाहिँ चाहन्छु।
हामीले आज विशेष गरी काठमाडौँको बसन्तपुर क्षेत्र र ललितपुरको यो मङ्गलबजार क्षेत्रमा यहाँका मतदाताहरूसँग कुराकानी गरेका थियौँ। अधिकांश मतदाताहरूको कुराकानीबाट हामीले के पायौँ भने मतदाताहरूले आफ्नो मताधिकारको प्रयोग गरेर प्रतिनिधि सभा र प्रदेश सभा त्यसै गरी स्थानीयमा उम्मेद्वारहरू चुनेर पठाएका छन्। तर उनीहरू यसै भने ढुक्क छैनन् कि आफूले चुनेर पठाएको प्रतिनिधिहरूले काम गर्लान् या नगर्लान्, यत्तिकै ढुक्क भने छैनन्। किनभने विगतका वर्षहरूमा उम्मेद्वारहरूको ठुला ठुला भाषणले गर्दाखेरि र लास्टमा काम नगर्ने प्रवृत्तिले गर्दाखेरि मतदाताहरू भने ढुक्क छैनन्। त्यसैले निर्वाचित भएर गएका उम्मेद्वारहरूले जनताको विश्वास सँगसँगै समृद्धिको र नेपालको विकासको एजेन्डाहरू अगाडि बढाउनका लागि अझ द्रुत गतिमा कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। क्यामेरा पर्सन रजित टकुका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, ललितपुर।